आजको क्लास हामीहरूले अहिलेसम्म हेरेको भोवेल साउन्डहरू पछि यो व्यञ्जन वर्णहरू जुन 14वटा हामीहरूले हेऱ्यौँ, त्यसमा हामीहरूले भन्न र बोल्न कसरी लेखिने रहेछ त्यो तरिकाहरू पनि पढिसके पछाडि केही हामीले यस्ता पढ्न पनि कोसिस गरेका थियौँ। केही शब्दहरू यो सबै भयो। छा, चिया, फी, रगत। फी भनेको आकाशे पानी चाहिँ यस्तो होला, फी हुन्छ, बलाई फी बनाइन्छ, यो ओरिजिनल फी हो, यसलाई बल्ल आकाशे पानी भनिन्छ यो फीलाई है। र यसको अब हामीहरूले त्यही उच्चारणको जब हामीले पढेका थियौँ, यसलाई पनि फी भनेर पढ्नुपर्छ है। यसलाई पढ्दाखेरि फीमा अलिकति ई पनि मिले जस्तो, फी हल्का के फी हल्का तानिन्छ नि, फी स्लो तरिकाले फी भनिन्छ, यसलाई चाहिँ छिट्टो तरिकाले फी भनिन्छ। त्यो साउन्ड भ्यालुबाट हामीलाई थाहा पाउनुपर्छ पानी बनेको कि रगत बनेको भनेर पछि के। त्यही भएर अहिलेबाट त्यसको अभ्यास गरेको हामीले है। ल, था, चिया, कार, फी, रगत, खो, नाक, उरी, हामी, हरि, कम्मर, ह्युजी, टिस्यु पेपर, हादा, गर्नु, फ्युदा, पिउनु, चुरोट पिउनु, मरी, टाउको, ओदा, आउनु, फोदो, अङ्गुर, यजा, केटी, मोजा, टोपी, आबोजी, बुबा, मासिदा, पिउनु, नागादा, बाहिर जानु, साजा, सिंह, सोरी, आवाज। ल, अब चाहिँ तपाईहरुले यो सबै यहाँ सादा, फादा, खाजी, फा, फानाना, मोगी, सोजु, होसु, छिमा, छादा, अमनी, मोदु, नादा, नाओदा, आनिदा, यो सबैलाई स्क्रिनसट गरेर राख्नुहोस् र भोलि क्लासभन्दा पहिला यो सबैलाई कोरियनमा लेख्नुहोस्। सपोज मानौ मैले एउटा अक्षर लेखिदिन्छु, सादा। अब सादालाई स, सलाई आकार सा, अनि यो दा भयो, दमा द, दलाई आकार दा, सादा। यस्तै गरेर तपाईले यहाँसम्म सबै लेख्ने। ल, स्क्रिनसट लिनुहोस्। ल, अब चाहिँ हामीहरू यो ग न द र म ब स अज छ क थ प ह पढिसके पछाडि यिनै ग न द बाट एउटाबाट अर्कोलाई प्लस गराएर अथवा थपेर दुईवटा बनाइएको पनि छन्। कुनै ग छन् हैन, कुनै द छन्। यस्तै जति पनि शब्दहरू छन्, टोटल 5वटा शब्द छन्, त्यसलाई खेपछाउम अथवा साङछाउम भनेर पनि भन्ने गरिन्छ। त्यसको बारेमा आज हेर्छौँ। सुरुमा दुईवटा गलाई सँगै मिलाएर लेखिन्छ। हामीहरूले पढेको जुन ग थियो है, यस्तो ग, त्यसमा फेरि अझै एउटा पनि मिलाइएर यसरी बनाइन्छ। यसलाई क अथवा क, आदि क है। हामीले चाहिँ एउटालाई मात्रै ग भनेर पढेका थियौँ, अब यसलाई चाहिँ क भनेर पढ्ने, यो साउन्डलाई क, तर आदि क है, किनकि हामीहरूलाई थाहा छ कुनै पनि एउटा पुरा क बन्नको लागि पनि नेपाली भाषामा आदि क प्लस अ भन्ने चाहिन्छ। यो व्यञ्जन हो, यो स्वर हो, अनि बल्ल पुरा कलम क बन्छ। डाइरेक्ट कलम क र कपुरी क भन्ने बनेको होइन। त्यस्तै यो पनि आदि क, क। त्यस्तै गरेर अर्को छ, दुईवटा द मिलाएर बनेको छ। हामीले ग न द है, यहाँ लेखौँ है, ग न द र म ब स, अ, ज, छ, ख, थ, फ, ह। यो ग न द र म ब स, यिनीहरूमा अब दुईवटा ग मिलाएर क बनाइयो। त्यस्तै अब दुईवटा दलाई मिलाएर त बनाइयो, त, त, क, त है, क, त। त्यस्तै गरेर अब जान्छ ब दुईवटा मिलाएर प बनाइदियो। यहाँको यो बलाई दुईटा लेखेर सँगै प, प, प। अनि आयो सलाई दुईटा लेखेर स, स, आदि नै स है। अब जलाई दुईटा लेखेर च बनाउँछ, च। हेर्नुहोस् त, क, त, प, स, च। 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 कता पसेछ भने जस्तै कि कता पसेछ, क त प स च, क त प स च, क त प स च। अब टोटल यसरी 14वटा बेसिक कन्सोनेन्ट ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह र त्यसमा 5वटा डबल कन्सोनेन्ट क, त, प, स, च। यसरी टोटल जम्मा गरेर 14वटा कन्सोनेन्ट भए है। अब तपाईहरुले यसरी 19वटा कन्सोनेन्ट भए, 14वटा बेसिक र 5वटा डबल कन्सोनेन्ट। अब यसलाई हामीहरूले यिनीहरूबाट पनि केही वाक्यहरू बनाई हेरौँ है त। कबाट, अब कबाट कलम, ख खरायो भने जस्तै कबाट के भन्ने, कमा इकार कि, दमा आकार दा, किदा, किदा। हेर्नुहोस् है, म्युट अफै गरेर तपाईँले पनि म सँगसँगै भन्नु होला नि है। किदा, किदा, किदा भनेको घुसार्नु, केही लगाउनु, घुसार्नु, पन्जा लगाउनु, औँठी लगाउनु। अब पन्जा हातमा घुसार्छौ, औँठी पनि घुसार्छौ है, त्यस्तो घुसाउनु किदा। त्यस्तै गरेर कुदा, कुदा है। नवीन भाइ।
हजुर सर।
पाण्डे भाइ हो, के भयो राजा? यो क भयो। अब यस्तो लगाइदियो भने अनि को भयो?
हजुर।
अनि यो अब यसलाई पढ।
कोरी।
कोरी, कोरी। क होइन त, दुईवटा ग भएपछि क भन्ने होइन त?
कोरी।
हो, कोरी भनेको यसलाई चाहिँ कोरी भन्छ, नेपाली भाषामा पुच्छर भनिन्छ है। भन्छ नि पुच्छर हो कि पुच्छर, पुच्छर। विमल आचार्यले के भन्ने भन्दाखेरि ल यसलाई भन्नुहोस् त।
कादा।
गुड, कादा। के भन्ने रहेछ अरूहरूले पनि?
कादा।
कादा, कादा है, कादा। कादा भनेको नेपाली भाषामा छोड्याउनु, भुत्ल्याउनु, के के भन्छ नि, मकै छोड्याउनु, मकै भुत्ल्याउनु, त्यस्तै के छोड्याउनु, छोडाउनु अनि भुत्ल्याउनु भने जस्तो के के भनिन्छ है। गुड, राम्रो। अब अगाडि जाउँ त्यसो भए। त यो दुईवटा, यहाँ ध्यान देऊ है, यता म त जसलाई पनि सोध्न सक्छु। दुईवटा द मिले पछाडि के बन्दो रहेछ? त, त। अब यिनैमा हामीले भवेल साउन्डहरू लगाउने तरिका त थाहा छ, कसरी लगाइन्छ भन्ने पनि थाहा छ है। अब यसैमा मैले यहाँ भने तमा इकार लगाइदिएँ, ती भयो, ती।
ती रिबन, ती भनेको रिबन। तमा आकार ता, दमा आकार दा, तादा, तादा, तादा भनेको टिप्नु, टिप्नु, तादा। ल, ती अनि तादा। त्यसो हो भने मनिष राईले भनिदिनुहोस् है त, यो अक्षर मैले यहाँ के लेख्छु?
तारा गादा।
तारा गादा। अब चाहिँ यो छुट्टै छुट्टै पढिन्छ, तारालाई छुट्टै, यसलाई छुट्टै। तारा खादा, तारा खादा, तारा खादा भनिन्छ। पछि गएर पछ्याउनु, पछि पछि जानु भनेको। अहिले त्यत्रो मिनिङहरू पढ्नुपर्छ भने होइन, अहिले पढ्न मात्रै सिकाउँ, मिनिङ घोक्नुभन्दा पनि।
हजुर।
ल, गुड।
हुन्छ सर।
गुड। ल है त। त्यसो भए रजनी, मैले के लेख्छु है। ल, यो के भयो?
तनादा।
फेरि एकचोटि तनादा भनेको भनेको गर्नु न एकचोटि।
तनादा।
तनादा, तनादा। गुड। ल, यी शब्दहरू एकैचोटि मात्रै होइन कि धेरैचोटि भन्ने। ल, हाम्रो सूर्य भाइ के भयो?
तुदा।
तुदा। गुड। तुदा।
तुदा।
तुदा, तुदा। ल, यो तनादा, तनादा भन्यो भने प्रस्थान गर्नु, छुट्नु है। तनादा अर्थात् छुट्नु। अनि तुदा, तुदा भन्यो भने एउटा तैरनु, पानीमाथि केही तैरनु, अर्को घाम उदाउनु। गुड, 잘했어요। अब हामी जाउँ दुईवटा बमा, दुईवटा ब जसलाई चाहिँ प भनेर पढिने रहेछ। के भन्ने रहेछ? प। अब प को बारेमा प आ पारुदा, पारुदा, पारुदा अर्थात् छिटो हुनु, पारुदा छिटो हुनु, यो प रहेछ है। पुरिदा, पुरिदा छर्कनु, पुरिदा। अहिले यो मिनिङहरू जान्नुपर्छ भनेको छैन है, अहिले खालि पढ्न मात्रै जान्ने, मिनिङ त पछि घोक्ने काम छँदैछ। ल, अर्को साङसियत, यसलाई चाहिँ साङसियत भनिन्छ। यसको बारेमा हेरौँ। यसलाई सादा, सरी यो मिस्टेक भएछ, सस्तो हुनु, सादा सस्तो, अनि सस्तो हुनु र प्याकिङ, सस्तो हुनु अनि प्याकिङ हुनु भन्ने हुन्छ है। त्यस्तै गरेर सिदा, सिदा लेख्नु, सिदा लेख्नु। अब हाम्रो बच्यो दुईवटा ज, दुईवटा जबाट बनेकोलाई च भनेर भनिन्छ, च। अब चको बारेमा चमा आकार चा, दलाई आकार दा, चादा, चादा चर्को हुनु। चारी, चारी, चारी द। ल, यसरी क त प स च यिनीहरू पनि अब बुझिराख्नु पर्यो है। अब एकचोटि लास्ट एकचोटि जाउँ। ग न द र म ब स अ ज छ ख थ फ ह, ग न द र म ब स अ ज छ ख थ फ ह क त प स च, 19वटा पुग्छन्। यिनीहरू थिए डबल कन्सोनेन्ट खेप छाउमहरू 5वटा। अब यिनै जुन क त प स च भन्ने शब्दहरू हुन्, हामीले यहाँ अगाडि लेख्दा मैले के लेखेँ, एउटा क आदि क लेखेँ अनि आदि क र पुरा क लेखेँ नि। यहाँ पनि त्यस्तै, यता पनि त्यस्तै छ, देख्नु भएको छ होला है। यहाँ चाहिँ अब यो क अनि यता यस्तो क, यता त यस्तो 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 छ नि। यो चाहिँ अब किन लेखिएको भने यो शब्दहरू ध्यान दिनुहोस् है, यी कन्सोनेन्टहरू सुरुमा, यहाँ अहिले कहाँ छन्? सुरुमा छन्। कता छन् अरे? सुरुमा छन्, वाक्यको सुरुमा छन्। सुरुमा हुँदाखेरि यसलाई हामीले क भनेर पढिन्छ, तर वाक्यको बिचतिर गए भने यसलाई चाहिँ आधा क र पुरा क मिलाएर भन्नुपर्छ। अब आधा क अनि पुरा क मिलाएर भन्ने हामीले चाहिँ पछाडि जाँदाखेरि है, सुरुमा आउँदाखेरि क मात्रै भन्ने, पछाडि जाँदा जस्तै ना पु दा, हेर त, नापुदा भन्ने होइन, उच्चारण गर्दा सुन है, ध्यान देऊ। अब यो ना, यो पु, यो दा, नापुदा भनियो भने उच्चारण गलत हुन्छ। नापुदा, नापुदा, आदि प र प बिचमा गएपछि आदि र पुरा है। सुरुमा यो ब सुरुमा आउँदाखेरि चाहिँ प मात्रै भनियो, प मात्रै भनियो, तर अब कहाँ गयो? बिचमा गएको छ। बिचमा गइसकेपछि आदि प र पुरा प, नापुदा भन्न पाइएन, नापुदा, नापुदा, नापुदा यसरी भयो। यो आका होइन, अब यसलाई पछाडि गएको छ नि त हो, यो का कहाँ छ? पछाडि छ। अब यो आ अनि का भन्न मिलेन, के भन्न पर्यो? आक्का, आक्का। अब आक गरेर अलिकति ब्रेक लाएर नि बल्ल का, आक्का, नापुदा, आक्का, यसरी सही प्रोनाउन हुनु पर्यो। अब यसलाई नापुदा अनि आका भन्ने होइन है। त्यस्तै फिसादा, फिसादा, यो फिसादा होइन, यसलाई अब फिसादा नभन्ने फिसादा, यो फिसादा, फिसादा, फिसादा। त्यस्तै ब पनि बिचमा पुग्यो, यसरी प पनि बिचतिर पुग्यो। यो ब सुरुमा आउँदाखेरि प को उच्चारण गरिन्छ। अहिले चाहिँ त्यति बुझ्नुहोस्, पछि म नियम लेखाइदिन्छु। बलाई स्टार्टिङमा देख्यो भने फ को उच्चारण गरिन्छ, त्यही भएर यो ब आकार बा, यसलाई चाहिँ नियमले गर्दा फा भन्नु परेको हो, फा। अनि यो प चाहिँ बिचमा गयो, यसलाई चाहिँ आदि प र पुरा प, पु, फापुदा, फापुदा होइन, फापुदा नभनिकन फापुदा, फापुदा। अब यसलाई तपाईहरुले नेपालीमा लेख्नुहुन्छ भने यसको अर्थ नापुदा भनेको खराब हुनु, खराब भनिन्छ। आक्का भनेको अघि, अघि नै भनिन्छ नि, अघि, अघि नै खाइसके भात भने जस्तै कि अघि। फिसादा महँगो हुनु है, मिनिङहरू पछि घोकौँला, अहिले चाहिँ पढ्न मात्रै सिक्नुहोस् है। महँगो हुनु। फापुदा बिजी हुनु, बिजी हुनु। ल, यसरी यिनीहरूलाई पढिन्छ। सुरुमा यो अब जति पनि डबल अक्षरहरू छन्, डबल कन्सोनेन्ट छन्, क त प स च, यिनीहरू वाक्यको सुरुमा आउँदाखेरि क को उच्चारण गर्ने र वाक्यको यसरी बिचतिर अन्तिमतिर आउँदाखेरि आदि क र आदि पुरा क जस्तै गरेर अरू सबै यसरी नै। त्यसमा छोरी बो के बोकाइदिने कि एउटा, बुझ्नुहुन्छ?
बुझिँदैछ।
बुझिरहेको छु सर।
गुड। ल, म सँगसँगै मैले पढ्छु, तपाईहरुले त्यहाँ मनमा नै पढ्ने है। आप्पा, आप्पा बुबा, आप्पा। काछी, काछी, आप्पै भन्छ त, काछी है, काछी। यो चराको नाम, लामपुच्छ्रे चराको नाम काछी हो। यो चराको नामलाई काछी भन्छ। अनि आप्पै भन्छ। थोक्की, थोक्की, थोकी, थोक्की खरायो। मरिती, मरिती हेरबिन 쓰레기, 쓰레기, 쓰레기।
फोहोर, चादा, चादा, चर्को हुनु। नुनहरू बढिहालेपछि के हुन्छ? चर्को हुन्छ नि, होइन? चादा, चर्को हुनु। ल, अब लास्ट एन्ड फाइनल हामीहरूले यसलाई एकचोटि पढौँ। एकचोटि म पढ्छु। कहाँसम्म भनेपछि यो लाइनलाई अहिले नपढौँ, 1 नम्बर र 3 नम्बर पढौँ है। का, का, क, को, कु, क, कि। का, क, को, को, कु, क, कि। त्यस्तै अर्को ता, ता, त, तो, त, तु, ति, ति। पा, प, पो, पु, प, पि। सा, स, सो, सु, स, सि। चा, चा, च, चो, चु, च, च, चि, चि। अब त्यसपछि यहाँ तल कोरी, कोरी, काछी, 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 थोक्की, थोक्की, अक्के, अक्के, तेतेरो, तेतेरो, प्य, पोपो, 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 फापायो, फापायो, फापायो। ल, अब यहाँसम्म तपाईहरुले यसरी पढ्न पनि सकिन्छ है त। यसलाई पनि पढ्ने कोसिस गर्नुहोस्। भोलि यसलाई म सुनाउँछु, अडियोमा सुनाउँछु कोरियनले कसरी भन्छ भनेर। हामीले यहाँबाट एकचोटि अब यस्तो अभ्यासहरू गर्नुपर्छ, जस्तै यहाँ खादा कादा, तादा थादा, सादा सादा, खिदा किदा, फिदा पिदा फिदा, छादा चादा छादा, छिदा छिदा चिदा। यो सुनौ मात्रै एकछिन ध्यान दिएर सुन्नुहोस् है, यसमा फरकहरू हुन्छन् कि।
들어봐요. 잘 듣고 맞는 것에 동그라미표 하세요.
यसले के भनेको, राम्रोसँग सुन्नुहोस् र कुन शब्द भन्छ। अब यो दुईवटा मध्ये एउटा कुनै पनि भन्छ, त्यसमा 동그라미표 अर्थात् गोलो लगाउनुहोस् भनेको छ है। अब कुन भन्छ त्यहाँ याद गर्नुहोस् है। सुन्दै जाउँ।
1. 까다.
कादा। के भन्यो यसले? कादा।
कादा, कादा।
कादा भन्यो यताको है त। ल अब फेरि अर्को सुनौ, दुईको सुनौ।
2.
दुईको।
타다.
थादा, थादा। ल थादा। सपनाजी कसलाई भनेछ?
थादा, पछाडिको।
ए पछाडिको, गुड। ल सपनाले अब यो 3 नम्बरको पनि भन्नुहोस् है, अनि यसमा चाहिँ केही बुझ्नुपर्छ।
3. 사다.
सादा, सादा।
अगाडिको।
सादा, सादा, यो लामो, धेरै लामो सादा, यो सादा। गुड।
4. 기다.
खिदा। कुन भन्यो? खिदा। विमल भाइ के भन्यो?
खिदा।
यो के हो मेरो भाइ?
किदा।
किदा।
कि
तर खिदा भनेको यो हो है।
हजुर।
5.
5।
삐다.
पिदा, बिचको भन्यो है पिदा। यसलाई फिदा, स्लोमा फिदा, यो पिदा, यो फिदा, छिट्टो फिदा।
6. 차다. 차다.
छादा। अब 7को चिदा भन्छ है। यिनीहरूको एन्सरहरू यो थिए, कादा, थादा, सादा, किदा, पिदा, छादा, चिदा। यसलाई एकचोटि फेरि भोलि रिभिजन गरेर हामी अगाडि बढ्छौँ। आज चाहिँ यति नै। अगाडि हामीहरूले अब अक्षर झुन्डिएर आउने अक्षरहरूको बारेमा भोलि पढ्छौँ है।